ससुराले पनि पिट्नुभयो, सुँगुरले हालेको भात पनि के नि मैले भात राखेको पानी चुहिने रहेछ, गनाएको भात म सुँगुर हालिदिन्छु भने मैले हाल्ने। खेती गर्न कति गाह्रो हुन्छ, तैँले भात सुँगुरले हाल्ने त्यो धोएर खा भने मैले धोएर पनि खाएँ।
तपाईँले सुँगुरलाई दिएको भात उहाँहरू चाहिँ घर परिवारका सदस्यहरू यो खा त ताजी भात दिन्न, यो सुँगुरले हालेको भात खा, जुठो भात खा भनेर तपाईँले त्यस्तो भन्ने।
त्यस्तो भने मैले धोएर पनि खाएँ। श्रीमानले तँलाई कान पनि सुन्दैन, त बहिरी छस् भैरी छ, यस्तोले कसरी व्यवहार गरेर खान्छस्, तँसँग व्यवहार गरेर खान मलाई गाह्रो छ, तेरो सुर तैँ गर मेरो सुर मै गर्छु। कुट्ने सुट्ने तेरै माइत त तैँले के ल्याएछस् र यहाँ खाना खोज्ने, त्यो अर्काले गरेको खाना आउन तँलाई लाज छैन, कस्तो शर्म नभएको मान्छे भनेर भन्थे के सासूले।
सासूले भने तपाईँले होइन यो घरमा कसको चाहिँ माया पाउनुभयो त तपाईँले?
मैले कसैको पनि माया पाएन। मलाई न लाउन दिने न खान दिने, मलाई वचन पनि राम्रो नहुने, सधैँको मलाई रोइगास हुने। म कति दुःख पाएर कति म पीडा भएर बसेको, म एउटा मेरो बाआमाले दिनुभयो, म किन बाआमाको म इज्जत फालौँ भनेर म जतिबाट बाआमाले पठाए पनि म त्यतिबाट म आएको आएछु। तर मलाई डिभोर्स गर्दै ठिक लाग्छ मलाई।
अब डिभोर्स गर्नुहुन्छ, मनले मान्छ?
हजुर, म डिभोर्स मान्छ मेरो मनले।
के कारणले मान्यो त तपाईँले डिभोर्स गर्नु?
मलाई सासूले पिट्नुभयो, तैँले मलाई खाना दिनस्, मलाई सौतालाई जस्तो गर्ने, म सधैँ म भोक भोकै बस्नुपर्ने भन्ने सासूले मलाई।
हजुर, सासूले तपाईँले खाना दिनुहुन्थेन?
सासूले मैले दिन्थेँ खाना मैले दिन्थेँ, मैले
टाइम टाइममै खाना दिनुहुन्थ्यो नि? हजुर, के भइदियो हुन्थ्यो? अब फेरि मिलेर बस्नुहुन्छ कि के चाहनुहुन्छ भन्नु त?
म मिलेर बस्दिनँ, म चाहिँ म आफ्नो सुरमा आफै गर्छु, उसको सुर उसले गर्छ। म मिलेर बस्न चाहिँ म चाहन्न,
तपाईँ अब यहाँ चाहिँ नि 1 2 3 म बस्दै बस्दिनँ भन्नुहुन्छ,
नबस्ने, म बस्दै बस्दिनँ, म 1 2 3 म बस्दै बस्दिनँ, म सहनै सक्दिनँ।
तपाईँ अब सहनै सक्नुहुन्न। नमस्कार, म प्रदीप भूषाल, तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईँहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। आज हामी नवलपुरको सिस्यानी भन्ने ठाउँमा आएका छौँ। दर्शकबिनहरू, तपाईँहरूले भिडियोको ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, यहाँ एउटा सानो नानी छिन् र नानीकी आमा हुनुहुन्छ। उहाँलाई के भएको छ भने एकदमै घरेलु हिंसा र घरका अन्य परिवार सदस्यहरू पनि एकदमै टर्चर कुटपिट गरेको खबर यतिखेर मिडियामा उहाँले हामीलाई गुहार गर्नुभएको थियो र कार्यक्रमलाई सिधै सुरुवात गर्न चाहन्छौँ। तपाईँको शुभ नाम?
मेरो शुभ नाम इच्छा कुमार।
उता हेरेर बस्नु नि। खास तपाईँलाई होइन के भएको खास?
खास मलाई सब खाना पनि नदिने, लाउन पनि नदिने, मलाई न लाउन दिने न खान दिने, मलाई वचन पनि राम्रो नहुने, सधैँको मलाई रोइगास हुने।
अलिक बेसी बोलिदिनुहोस्।
म कति दुःख पाएर कति म पीडा भएर बसेको, म एउटा मेरो बाआमाले दिनुभयो, म किन बाआमाको म इज्जत फालौँ भनेर म जतिबाट बाआमाले पठाए पनि म त्यतिबाट म आएको आएछु। तर उहाँले मलाई कहिले पनि राम्रो गर्नुहुन्न।
भनेपछि तपाईँलाई चाहिँ तपाईँ त एउटा यो घरको बुहारी हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ खानै नदिने।
खाना त दिनुहुन्थ्यो, दिन त मलाई रुखो घाँस भयो भने म आफै पकाउने पाउनु मैले खान्थेँ, तर खाए पनि मलाई सुख र शान्ति कहिले भएन। म सधैँ रोइगास हुने, सधैँ मलाई रोइगास हुने, कहिले मलाई राम्रो नहुने व्यवहार लोग्ने पनि त्यस्तै, सासु ससुरा पनि त्यस्तै, मैले कति व्यवहारमा राम्रो भएन। म
खास भनेपछि तपाईँलाई चाहिँ घरका परिवारहरू श्रीमानबाट नि त्यस्तै, सासु ससुराबाट नि त्यस्तै, को कसले तपाईँलाई त्यस्तो व्यवहार गर्छन्?
श्रीमानबाट पनि त्यस्तै नराम्रो व्यवहार हो, सासु ससुराबाट पनि मलाई तिनैजना परिवारबाट मलाई नराम्रो व्यवहार गरे।
कस्ता कस्ता व्यवहारहरू गर्छन् तपाईँलाई एकचोटि भनिदिनु नि त, के के गर्छन् तपाईँलाई खास?
मलाई सासूले पिट्नुभयो, तैँले मलाई खाना दिनस्, मलाई सौतालाई जस्तो गर्ने, म सधैँ म भोक भोकै बस्नुपर्ने भन्ने सासूले मलाई।
हजुर, सासूले तपाईँले खाना दिनुहुन्थेन?
सासूले मैले दिन्थेँ खाना मैले दिन्थेँ, मैले खाना जतिपल्ट मागे पनि मैले टक्राउँथेँ, तर उहाँले टक्राएन भन्ने।
टाइम टाइममै खाना दिनुहुन्थ्यो नि? हजुर।
ससुराले पनि पिट्नुभयो, सुँगुरले हालेको भात पनि के नि मैले भात राखेको पानी चुहिने रहेछ, गनाएको भात म सुँगुर हालिदिन्छु भने मैले हाल्ने। खेती गर्न कति गाह्रो हुन्छ, तैँले भात सुँगुरले हाल्ने त्यो धोएर खा भने मैले धोएर पनि खाएँ।
तपाईँले सुँगुरलाई दिएको भात उहाँहरू चाहिँ घर परिवारका सदस्यहरू यो खा त ताजी भात दिन्न, यो सुँगुरले हालेको भात खा, जुठो भात खा भनेर तपाईँले त्यस्तो भन्ने,
त्यस्तो भने मैले धोएर पनि खाएँ।
किन खानुभयो त त्यस्तो?
अब किन खा भनेपछि सुँगुर के खेती गर्न कति गाह्रो हुन्छ, तैँले यसरी सुँगुर हाल्ने भन्नुभयो, मैले धोएर खाइदिएँ।
तपाईँले घर परिवारको माया पाउनु भएन।
मलाई कसैको माया पनि पाउनु।
कहिलेदेखि तपाईँहरूको सम्बन्ध बिग्रियो जस्तो भयो?
मेरो पहिले सुरुदेखि बिहा गरेदेखिबाट बिहा गरेको अहिले 25-26 वर्ष भयो।
बिहा गरेर कति वर्ष भयो तपाईँहरूको? 25-26 वर्षमा एउटा नानी मात्रै छिन् हो?
हजुर।
नानीको नाम कति वर्षको भयो?
नानीको नाम इसिका हो।
पढ्छिन् कि नै अहिले?
नानी पढ्छिन्, पढ्न त नक्सरी।
भनेपछि अहिले चाहिँ तपाईँहरूको बिच सम्बन्ध राम्रो छैन। श्रीमानले के भन्नुहुन्छ त तपाईँलाई खास? हजुर,
श्रीमानले त कान पनि सुन्दैन, त बहिरी छस् भैरी छ, यस्तोले कसरी व्यवहार गरेर खान्छस्, तँसँग व्यवहार गरेर खान मलाई गाह्रो छ, तेरो सुर तै गर, मेरो सुर मै गर्छु,
भनेपछि तपाईँले चाहिँ कान अलिक सुन्नुहुन्न, तपाईँलाई चाहिँ अलिक कान नसुनेको हो, तँ बहिरी हो, तँ आफ्नो छोरो हो, तँसँग मेरो घर जानुहुन्न, घरबार हुन्न, यस्तो भन्ने त्यस्तो टर्चर गर्नुहुन्छ।
म कान्छु। हजुर त्यस्तै भन्नुहुन्थ्यो।
भनेपछि तपाईँलाई दिनरात सधैँ कुटपिट हुन्थ्यो लगभग?
त दिन रात चाहिँ कुटपिट त हुन्थेन हुन त, बहिनी आएको चाहिँ कुटपिट त भइरहन्थ्यो, कुटपिट त।
कुटपिट हुन्छ। तपाईँ चाहिँ नि अब तपाईँ चाहिँ अब माइत पनि जानुभयो अरे होइन, के कारण जानुभयो?
गएँ म त माइत नि।
कुटपिट गरेर गाउँलेहरूले नि गाडी भाडा दिएर हो कि के हो त्यो खास?
गाउँलेहरूले साह्रै पीडा भयो, साह्रै दुःख पायो। त्यो मान्छेले खाऊ बरु जाऊ तिम्रो माइतैमा आनन्दले बसेर खाऊ भनेर मलाई गाडी भाडा हालेर पठाइदिनु।
तपाईँसँग थिएन, अनि तपाईँको श्रीमानहरूले दिएनन्?
मसँग सुको पैसा थिएन, दिनु दिएन,
अनि कि नजाऊ बुढी माइत नजाऊ, म राम्रोसँग राख्छु, अब त्यस्तो हेला गर्दिनँ, दुःख दिन्न भन्ने जस्तो भएन?
भन्नु भएन, त्यस्तो भनेन।
तपाईँहरू यस्तो होइन, खास बारम्बार यस्तै भइरहन्थ्यो कि के थियो बारम्बार?
यस्तै भइरहन्थ्यो कि बारम्बार बारम्बार।
अब तपाईँले के चाहनुहुन्छ त? अब तपाईँले के भइदियो हुन्थ्यो? अब फेरि मिलेर बस्नुहुन्छ कि के चाहनुहुन्छ भन्नु त?
म मिलेर बस्दिनँ, म चाहिँ म आफ्नो स्वरमा आफै गर्छु, उसको स्वर उसले गर्छ। म मिलेर बस्न चाहिँ म चाहन्न।
भनेपछि अब मिलेर बस्नुहुन्न, मिलेर बस्न सम्भव छैन, सक्नुहुन्न।
म मिलेर बस्दिनँ, म मिलेर बसेर खान सक्दिनँ।
सधैँ यहाँ चाहिँ सधैँ हेला गरिदिनुहुन्छ तपाईँहरूलाई।
यहाँ हेला गर्छ यिनीहरूले, हेला चाकर गर्छ।
अनि छोरीलाई कस्तो व्यवहार गर्छन्
छोरीलाई पनि त्यस्तै व्यवहार हो, के छोरीलाई पनि के किनेर पनि खान दिनुहुन्न।
हो? भनेपछि तपाईँले कति वर्ष हुनुभयो?
म त वर्ष सर्छ आमाहरूलाई, आमा बुवालाई थाहा छैन, मलाई पनि थाहा छैन, भयो होला 30-35 वर्ष, 35 वर्ष।
भनेपछि तपाईँलाई होइन, जब यस्तो गाउँलेहरू यो जुन घरबाट तपाईँ यस्तो पीडित हुनुभयो होइन, तपाईँको त अब छिमेकीहरूले पनि धेरै देखाएर रहेछन् तपाईँमाथि भएको अत्याचारहरू होइन, छिमेकीहरूले कस्तो किसिमका राय सल्लाह सुझावहरू दिन्छन् तपाईँलाई?
तर छिमेकीहरूले चाहिँ एकदमै राम्रो सपोर्ट, छिमेकीहरूले चाहिँ धेरै सपोर्ट दिइरहनु भएको छ।
कतिको सपोर्ट गरिरहन् तपाईँलाई? हो नानी बोल्छिन्?
छिमेकीहरू बोल्छन्,
नानी बोल्दिनन्
छिमेकीबाट त मलाई एकदम सहायता सहायता पाइरहेको छु।
सबै? भनेपछि तपाईँलाई लगभग चाहिँ घर परिवारकै सदस्यहरूबाट एकदम कुटपिटहरू गर्ने, अब खाना पनि नदिने हो तपाईँलाई?
खाना पनि नदिने, लाउन पनि नदिने मलाई। अब म योबाट हुने होला, बस्ने होला छैन।
तपाईँ अति नै हुनुभयो, अब सहन सक्नुहुन्न तपाईँ।
अति नै म अन्य अचार अब म सहन सक्दिनँ, म आफ्नो स्वरमा आफै गर्छु।
अब के गर्नुहुन्छ त? अब तपाईँ अब छुट्टिएर बसे नि होइन, अब के गर्नुहुन्छ तपाईँले? हजुर।
म छुट्टेर बस्छु, म यहाँ चाहिँ बस्दिनँ। म छुट्टेर बसेँ भने म अन्तै बस्छु। म भाँडा धोएर हुन्छ कि निमै गरेर हुन्छ कि भारी बिगर भयो भने म अन्तै सुख शान्तिले खान्छु, तर म यहाँ चाहिँ बस्दिनँ,
त तपाईँ अब यहाँ चाहिँ नि 1 2 3 म बस्दै बस्दिनँ भन्नुहुन्छ,
नबस्ने। म बस्दै बस्दिनँ, म 1 2 3 म बस्दै बस्दिनँ।
तपाईँ अब सहनै सक्नुहुन्न।
म सहनै सक्दिनँ, म बस्दै बस्दिनँ।
तपाईँ पहिला नि के के पीडाहरू सहेर बस्नुभएको थियो त? पीडाहरू हुन्थ्यो नि घर परिवारको, कस्ता कस्ता व्यवहारहरू गर्थे एकचोटि फेरि भनिदिनु नि।
पहिला पहिला पनि त्यस्तै व्यवहार हो, अहिलेको जस्तै व्यवहार हो पहिलाको पनि।
अहिले कस्तो गर्थे भनिदिनु नि त एकचोटि दर्शकहरूलाई, कस्तो कस्तो के के गर्थे कि तपाईँहरूलाई घर परिवारहरूले?
घर परिवारले
हजुर। अनि अहिले भन्नुभयो कि अब खाना खान दिन्न, त्यही सुँगुरले खाएको ऊ खा, तपाईँले चाहिँ धोएर नि खाएँ भन्नुभयो होइन, त्यो साँचो?
साँचो हो, त्यो मैले ख्याल ख्याल कुरो बोलेको। पहिला पनि त्यस्तै गर्नुहुन्थ्यो सासूले, पिट्ने कुट्ने, तेरै माइत त तैँले के ल्याएछस् र यहाँ खाना खोज्ने, त्यो अर्काले गरेको खाना आउन तँलाई लाज छैन, कस्तो शर्म नभएको मान्छे भनेर भन्थे के सासूले।
सासूले भने तपाईँले होइन यो घरमा कसको चाहिँ माया पाउनुभयो त तपाईँले?
मैले कसैको पनि माया पाएन, कसैको पनि पाएन।
कसैको पाउनु भएन? तपाईँ एकदम पीडित हुनुहुन्छ,
म एकदम पीडित, म पीडित। मेरो माया भनेको मेरो यो दुईवटा पाखुरा मात्रै, कसैको माया मलाई माया लाग्दैन।
तपाईँलाई चाहिँ माया लाग्दैन अब यहाँ, तपाईँलाई छोरी मात्र, छोरीको मात्र माया लाग्छ।
म मेरो छोरीको मात्रै माया लाग्छ, म कसैको माया लाग्दैन।
तपाईँलाई त अब त्यस्तो गरेन, अब छोरीलाई चाहिँ कस्तो व्यवहार गरेको थियो केही थाहा छ तपाईँलाई छोरीलाई उहाँहरूले?
छोरीलाई चाहिँ त्यस उसले त्यही राम्रै व्यवहार जस्तो नै कहिले कहिले मन खुस पऱ्यो उसले राम्रै व्यवहार गर्थ्यो, खुस नगरे उयो पार त।
ठिक छ, हामीले चाहिँ अब तपाईँ र तपाईँको श्रीमानहरू घर पक्षबिच नि हामीले कुराहरू राख्नेछौँ होइन, तपाईँहरू दुई पक्षबिच हामीले कुराहरू राख्नेछौँ, को दोषी को के भएको हो भनेर हामीले दुइटै कुराहरू सुन्नेछौँ होइन। अब तपाईँले होइन अन्तिममा जहाँ जाँदा अब के भन्न चाहनुहुन्छ त अब तपाईँ?
अन्तिममा
हजुर, अब कसरी अब के गर्दा ठिक हुन्छ, मलाई यस्तो गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँले?
मलाई डिभोर्स गर्दै ठिक लाग्छ मलाई।
अब डिभोर्स गर्नुहुन्छ, मनले मान्छ?
हजुर, म डिभोर्स मान्छ मेरो मनले।
के कारणले मान्यो त तपाईँलाई डिभोर्स गर्नु?
मलाई चाहिँ म यहाँ म गरेर खान सक्दिनँ, मलाई साह्रै पीडा छ, म गरेर खान म यहाँ बस्नु यो ठाउँमा बस्नै सक्दिनँ।
तपाईँलाई शारीरिक पीडा छ,
म गरेर
अब झन् डिभोर्स गरेर झन् तपाईँ एक्लो हुनुहुन्छ नि त फेरि।
एक्लो भए नि भएर म जसरी पनि मेरो एउटा जीवन म जसरी पाल्छु।
अब तपाईँ सहनै सक्नुहुन्न है, भनेपछि डिभोर्स गर्न चाहनुहुन्छ तपाईँ होइन?
म सहन हजुर,
ल छोरी नानी के बोल्छौ? बोल्दैनन्। ल ठिक छ, तपाईँहरूको के कुरा छ अब हामीले दुई पछि कुरा राख्छौँ होइन।
म बस्दै बस्दिनँ।
यतिन्जेलसम्म साथ दिनुभयो, हस् त धन्यवाद है त।
हस् हस्।
हस् ल।